ल है त साथीहरू, म चाहिँ यहाँ लसुन कुट्दैछु। के को लागि भन्दाखेरि चाहिँ म जाँदैछु चिकन बनाउन। चिकन बनाउनको लागि चाहिँ म लसुन कुटेँ, कुटेर रेडी बनाएँ। अनि यहाँ फ्राई गरेर राखेको चिकन थियो। अब त्यसलाई म अघि फ्राई गरेर राखेको थिएँ क्या। अब त्यसलाई सबै एउटा प्लेटमा निकाल्छु मजाले। निकालेर चाहिँ सबै निकालेर यति तेलमै बनाउँछु। किन तेल कम्ती भन्नुहुन्छ होला कि साथीहरू, मलाई चाहिँ कोलेस्ट्रोल छ नि त, त्यही भएर म तेल चाहिँ कम्ती खान्छु। आज मेरो चाहिँ स्पेसल मान्छे आउँदैछ नि त, अनि उसको लागि चाहिँ चिकनको झोल बनाएको है। झोल बनाउने साथीहरू, आज चाहिँ चिकनको जाडो जाडो छ नि त। अनि यो तेलमा चाहिँ अघि कुटेर राखेको लसुन हालिदिएँ हो। अदुवा चाहिँ म खाँदिनँ, किनभने हात खुट्टा दुख्छ अदुवा खायो भने, अनि त्यही भएर चाहिँ म अदुवा खाँदिनँ। अनि मसलाहरू पनि सबै मैले पिसेको मसलाहरू, आफ्नै घरमा पिसेको मसलाहरू छ। अनि यहाँ चाहिँ प्याज हालिदिएँ। प्याजलाई अलिक रातो हुने गरी प्याज र लसुनलाई मजाले गनाउने जाने गरी मजाले भुट्नुपर्छ हो, लतक्क पार्नुपर्छ प्याजलाई। अनि यहाँ चाहिँ एउटा बटुको लिएँ, त्यसमा पानीमा हल्दी हालेँ एक चम्ची। अनि त्यो हल्दी हालेर फेरि एक दुई चम्ची मिर्ची पाउडर हालेँ। अनि यो चाहिँ मेरो घरको मसला हो क्या साथीहरू, सबै मिक्स छ, गरम मसला, धनियाँ, जिरा सबै मिक्स छ। अनि टमाटर हालिदिएँ, दुईवटा टमाटर मजाले काटेर, प्याज र लसुन मजाले खरिएछ, अनि त्यसमा टमाटर हालिदिएँ दुईवटा। दुईवटा टमाटर हालेर एकछिन चलाएपछि अनि अघिको त्यो मसलाहरू सबै एकैसाथमा हालिदिएँ। हालेर अब चाहिँ यसलाई भुटी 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 गरेर चलाउनु पर्छ क्या साथीहरू। अनि नुन पनि हालिदिएँ मैले चाहिँ, नुन स्वाद अनुसार नुन हालेँ, किनभने झोल हाल्नुपर्छ, झोल हाल्नुको लागि चाहिँ नुन अलिक तिखै चाहिन्छ। त्यही भएर चाहिँ अब यसलाई भुटी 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 गर्नुपर्छ, यसलाई अलिकति मजाले भुट्नुपर्छ क्या, मसलाको गन्ध जाओस्। अनि त्यहाँबाट हाल्नुपर्छ चिकन, फ्राई गरेर राखेको चिकन। चिकन किन कम्ती भन्दाखेरि चाहिँ मलाई त्यति मन पर्दैन चिकन आजकल, त्यही भएर मेरो स्पेसल मान्छेको लागि चाहिँ ल्याएको है, कम्ती ल्याएको थिएँ चिकन। अन्त त्यहाँबाट मजाले भुटेपछि यसलाई ठक्कसँगले छोपिदिनुपर्छ, अलिकति पानी सुक्दै जाओस् है, भुट्दै जानुपर्छ सुक्दै। मासुलाई चाहिँ जति भुट्दै सुकाउँदै पानी सुकाउँदै भुट्दै गऱ्यो भने चाहिँ टेस्ट एकदम लोकल कुखुराको जस्तो आउँछ क्या। यो चाहिँ ब्रोइलर हो है साथीहरू। अनि यसलाई मजाले भुट्नुपर्छ, भुट्दै छोप्दै भुट्दै छोप्दै भुट्दै गर्नुपर्छ क्या साथीहरू। अनि यहाँ हेर्नुहोस्, मजाले अब यसमा पानी हालिदिएँ। पानी हालेर मजाले यसलाई चाहिँ उमाल्नुपर्छ, भक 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 उमाल्नुपर्छ क्या। अब छोपिदिएँ, अब मजाले भक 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 उम्लेपछि अनि निकाल्नुपर्छ। हेर्नु त खम खम लाग्दो भएन, भातसँग तातो तातो झोल र भात कम्ती मिठो हुन्छ। ल है त साथीहरू, अहिलेलाई बाई।